राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल माघ महिनाको 28 गते बुधबारको दैनिक राशिफल। मेष राशि, व्यवसायमा लगानी बढाउन उपयुक्त हुने समय छ। मित्रजनको साथ सहयोगले उत्साह जगाउला। परोपकारका कार्य गरिने एवं व्यापारमा पनि प्रगति हुने देखिन्छ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा बढ्न सक्छ। इगो प्रदर्शन गर्दा हातमा आएको अवसर गुम्न सक्ने योग छ। संयमतापूर्वक व्यवहार गर्नुहोला। स्वास्थ्य केही कमजोर रहन सक्छ, सजग रहनुहोला। खानपानमा विशेष सजग रहनु हितकर हुनेछ। आजको लागि शुभ अङ्क 6, राशिस्वामी मङ्गल, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, केही अप्ठ्यारो समयसँग सम्झौता गर्नु परे पनि लगनशीलताले लक्ष्यमा पुर्याउने समय छ। प्रयत्न गर्दा नयाँ नोकरी प्राप्त हुनेछ भने नोकरीतर्फ हुनेहरूका लागि पदोन्नतिको योग रहेको छ। बौद्धिक र रचनात्मक काम सार्थक रहनेछन्, तर स्थायी सम्पत्तिमा केही विवाद आउने देखिन्छ। आर्थिक समस्या सुल्झाउनुको साथै भौतिक साधनहरू जुट्नेछन्। टाढिएका आफन्तसँग पुनर्मिलन हुन सक्छ। दाम्पत्य सुख बढ्नेछ। आजको लागि शुभ अङ्क 1, राशिस्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वती देव्यै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने समय छ। बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक अभावले सताउन सक्छ। तथापि शुभचिन्तकहरूले साथ दिनाले चुनौती पन्छाएर समय अनुकूल बनाउन सकिनेछ। सबल स्वास्थ्यका लागि खानपान लगायतका क्रियाकलापमा विशेष ध्यान राख्नुहोला। नोकरी तथा व्यावसायिक काममा केही चुनौती देखा पर्न सक्छ। सावधान रहनु हितकर होला। आजको लागि शुभ अङ्क 4, राशिस्वामी बुध, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, मिश्रित फलदायी समय छ। आजको दिन घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा विवाद पर्न सक्ने योग रहेकोले यस्ता मामलामा सचेत रही व्यवहार गर्नुहोला। स्वास्थ्य केही कमजोर रहला, सतर्क रहनुहोला। काममा अनायासै बाधा वा हस्तक्षेप हुने सम्भावना देखिन्छ। आर्थिक अभावले पनि सताउन सक्छ। तपाईका कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। प्रेम र मित्रताको गाँठो कसिने देखिन्छ। आजको लागि शुभ अङ्क 3, राशिस्वामी चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, विशेष लाभदायी काम शुभारम्भ हुने समय छ। मङ्गलमय कर्म सम्पादन तथा सामाजिक दायित्व वहन दिन गुज्रने देखिन्छ। बौद्धिक पक्षमा लाभ मिल्ला। खराब व्यक्तिको विश्वासमा पर्नाले काममा धोका हुने सम्भावना रहेकोले सचेत रही व्यवहार गर्नु उचित हुनेछ। आजको दिन सवारी साधनको प्रयोग विशेष सावधानी साथ गर्नुहोला। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउने योग छ। आजको लागि शुभ अङ्क 2, राशिस्वामी सूर्य, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यस मन्त्रलाई मात्र 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, आजको दिन राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बढ्ने देखिन्छ। कठोर मेहनतले मात्र काम बन्न सक्छ। समयलाई पछ्याउन नसक्दा अलिक पछि परिने समय छ। आय आर्जनमा कमी आउने तथा घर खर्च बढ्ने योग छ। अनावश्यक खर्च र ऋणभार बढ्ने सम्भावना रहेकोले सावधान रही आर्थिक व्यवहार गर्नुहोला। आजको लागि शुभ अङ्क 9, राशिस्वामी बुध, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, आजको दिन आत्मबल जागृत गरी प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छन्। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। विपरीत लिङ्गीप्रति आकर्षण बढ्नुका साथै प्रेम र मित्रताको बन्धन कसिन सक्छ। सरोकार नभएका विषयमा रुचि राख्नाले दुःख पाइनेछ, ध्यान राख्नुहोला। अरूको उक्साहटमा लाग्नाले हानि हुन सक्छ। आजको लागि शुभ अङ्क 2, राशिस्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् धर्मराज। ओम धर्मराजाय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, भाग्यबल बढ्नाले रोकिएको काम बन्ने तथा आफन्तको साथले उन्नति हुने देखिन्छ। काममा सहयोगीहरूले साथ दिनेछन् भने विभिन्न अवसरहरूले पछ्याउने देखिन्छ। रोकिएका काम बन्नाले मनमा उत्साह जाग्नेछ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिने समय छ। तथापि आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्ने देखिन्छ। जीवनसाथीलाई पनि केही पीडा हुने योग रहेको छ। आजको लागि शुभ अङ्क 2, राशिस्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, सानो प्रयासले पनि ठुलै काम बन्न सक्ने समय छ। शत्रु बाधा, मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्ला। सहयोगीहरूको राम्रो साथ मिल्ला। शिक्षा र साझेदारीमा फाइदा हुनेछ, तर घरमा सामान्य मनमुटाव हुने देखिन्छ। तपाईको काममा अरूले अधिकार जमाउने चेष्टा गर्न सक्छन्। महत्त्वपूर्ण वस्तु गुम्ने योग छ, सचेत रहनुहोला। आजको लागि शुभ अङ्क 1, राशिस्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव।
ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, मेहनत गर्दा राम्रै उपलब्धि हात लागि हुने समय छ। नयाँ व्यवसाय शुभारम्भ गर्न सकिनेछ। दाम्पत्य सम्बन्ध सुमधुर रहला। नोकरीमा पदोन्नति, व्यापार व्यवसायमा फाइदा हुने योग छ। महत्त्वपूर्ण कार्यमा अरूको भर पर्दा काम बिग्रन सक्छ। यात्रागत कार्यमा सफलता प्राप्त हुनेछ। जस्तो सुकै समस्याको समाधान मिल्नेछ। आजको लागि शुभ अङ्क 9, राशिस्वामी शनि, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् कुलगुरु। ओम गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, दैनिक कार्यमा जाँगर बढ्ने समय छ। रोकेका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु हुनेछन्। धन धान्य लाभ, कृषि कर्म तथा पशु व्यवसायबाट प्रशस्त फाइदा हुने देखिन्छ। स्थायी सम्पत्ति आर्जन गर्ने समय छ। साझेदारीमा विवाद र कृषि तथा पशुपालनमा सामान्य लाभ मिल्ने योग छ। बाहिरी यात्रामा कष्ट हुने देखिन्छ, सजग रहनुहोला। आजको लागि शुभ अङ्क 8, राशिस्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, धार्मिक तथा सामाजिक क्रियाकलापमा रुचि बढ्ने समय छ। आश मारेको काम बन्नाले मनमा उत्साह जाग्नेछ। परिवारजनको सहयोगले विशेष कामहरू बन्नेछन्। दाम्पत्य सम्बन्ध प्रगाढ हुनेछ भने सन्तान पक्षबाट प्रसन्नता मिल्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले केही मात्रामा सताउन सक्छ, सजग रहनुहोला। आजको लागि शुभ अङ्क 8, शुभ रङ रातो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सङ्कटा भगवते नमः यस मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बुधबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईको मनमा लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा तपाईले सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाई नेपालभित्र हुनुहुन्छ भने। तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई आफ्नै घरमै बसी बसी आफ्नो बिदाको दिन, आफ्नो छुट्टीको दिन, आफ्नो समय मिलाएर तपाई हामीसँग जोडिन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर तपाईले आफ्नो समय बुक गर्न भने नडराउनुहोला, नलजाउनुहोला। ती नम्बरमा फोन गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।